नमस्ते सम्पूर्णमा। र आज चाहिँ मेरो भिडियो बेग्लै खालको भिडियो हुनेछ। बेग्लै खालको मतलब कस्तो हो भने मेरो गाडीको रिलेटेड भिडियो। गाडीको रिलेटेड भिडियो भन्दाखेरि आज मेरो गाडीको फिटनेस टेस्ट गराउनु थियो। त्यसले गर्दाखेरि आज हामी चाहिँ गाडीको फिटनेस टेस्ट गराउनु चाहिँ लेबुङमा जानुपर्छ क्या, लेबुङको जङ्गलमा। अहिले भन्नुपर्दा यहाँनिर छौँ हामी, यहाँ जङ्गलमा। यहाँनिर यसरी सब लाइनै बसिरहेको छ। अहिलेसम्म पनि हामी बसेको बसेको भइरहेको छ। अहिलेसम्म पनि एमबिआई साहबहरू आउनु भएको छैन। एमबिआई आएपछि चाहिँ उहाँहरूले टेस्ट गर्नुहुन्छ, त्यसको बादमा चाहिँ अब हाम्रो काम हुनेछ। त्यति हामी पर्खेर बस्दा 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 यहाँनिर पेपरहरू पनि सबै आइसकेको छ हाम्रो। यो देखाउनु पर्ने हुन्छ पेपर, त्यसले गर्दाखेरि यो पेपर यहाँ छ। टाइम चाहिँ अहिले तपाईँको भन्नुपर्दाखेरि 1:36 भइसकेको छ दिनको। हामी चाहिँ यहाँनिर 11 बजीदेखिको लाइनमा बसेको र अब एकछिनमा आएपछि मेन टाइम त ज्यादा लाग्दैन, तर उहाँहरू आउनु भएको छैन। सायद पानी परेकोले गर्दा होला, किनभने पानी परेको परेकै कन्टिन्यू पानी परेको परेकै भइरहेको छ। तर अहिले चाहिँ पानी अलिक रोकिरहेको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नि, पानी चाहिँ अलिक रोकियो यहाँनिर। पुरा पानी पानी छ गाडीमा है, पानीले गर्दाखेरि पुरा पानी थियो यहाँनिर। मेरो पछाडि पनि पुरा लाइन छ। आमा अब चाहिँ भने बल्ल बल्ल सरहरू आउनु भएछ कि फोटो खिच्नु थाल्यो, बल्ल उयो हुँदैछ भटाभट। र हाम्रो टर्न पनि आउनु आँटेको छ। अब चाहिँ धेरै 4-5वटा गाडी त सकिसकेर पनि गइसकेको छ। अब हाम्रो टर्न आइहाल्यो र मेरो टर्नको पछाडि पछाडि तपाईँहरू पुरा देख्न सक्नुहुन्छ, पुरा छ गाडी भइहाल्यो, एकैछिन हुन्छ हुनु चाहिँ। ल त साथीभाइ, यो आजको काम पनि भइहाल्यो। यहाँनिर है अफिसबाट गाडी पनि आइपुग्यो र अब चाहिँ भने म जाँदैछु। काम पनि भयो, म पनि निक्लेँ। अब चाहिँ पानी पनि रोक्यो बल्ल बल्ल, फगी चाहिँ छ, अहिले पनि फगी चाहिँ लागिरहेको छ, पानी चाहिँ हल्का रोक्यो। आजको गाडीको फिटनेसको काम भयो, सक्सेस भयो र ठिक्कै पानी पनि रोकिएको थियो एकछिन। बिहान त पुरा पानी पर्दै थियो, त्यसले गर्दाखेरि कामै हुँदैन कि जस्तो थियो। अहिले चाहिँ रोकिएर ढुक्कै भयो। अब चाहिँ भने एकछिन टी गार्डनमा गएर चित्रेमा गएर चियासिया खाएर चाहिँ घर जाने हो साथीभाइ हो। ल दोकान पनि आइहाल्यो। ल एकछिन चियासिया खाउँ यहाँनिर गाडी रोकेर। आमा म जङ्गलमा बसेको बसेकै भयो नि त हौ बिहानदेखिको चिसोमा, बाफ्रे 11 बजीदेखिको अन्त 2 बज्नु आँटेको छ। अब चाहिँ म नानाको यहाँनिर दोकानमा आएर अब चियासिया खानुको लागि आइसक्यो। अहिले कुनि के के भन्दै थियो। जय मसी।
हाम्रो युट्युबले हामीलाई उ गरेर कम त पैसा कमाउँछ, गाडी त नाममा त हो कि
ल अब चाहिँ चिया खान आइपुगेँ यहाँनिर। एकछिन वेदर पनि अलिक खोलिएको जस्तो भयो। ए अब चिया खाएर चाहिँ सिधा घर जानेछु, किनभने फेरि एउटा प्रब्लम हुँदैछ यहाँनिर। एउटा पछाडिको टायरमा चाहिँ काँटी पसेछ कि टिप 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 गरेर उयो जाँदैछ हो। अब फेरि गएर बनाउनु पर्यो यसलाई चाहिँ, फेरि भित्रबाट बनाउनु पर्छ, नभए टायर बिग्रिन्छ। र यहाँबाट यसो नजराहरू चाहिँ फेरि मजाको देख्दो रहेछ आज चाहिँ। ए लेबुङ रेसकोर्स देख्दैछ हल्का, फुप्सरिङहरू तल जोरथाङहरू नि अलिअलि देख्दो रहेछ।
यतिको त राम्रै छ वेदर। बिहान त आमामा पानी परेको परेकै आमामा जङ्गलमा बसाइ, अहिले निकै खोल्यो नि। फिटनेस गरेको गाडी हेर्दैछ उसले फेरि। गफसफ यसो दिल्लगी गर्दै अब चाहिँ अब जानु पर्यो। टायर पङ्चर हुँदैछ कि, र पनि एकपल्ट चेक पो गरिहाल्नु पर्यो। हावा अलिक कम्ती छ, चेक गर्छु गएर। अब यहाँतिर छेउछाउ छैन हो, त्यसले गर्दाखेरि हावा दोकानमा गएर चेक गर्नु पर्यो। ल साथीभाइ हो, अब आजको काम पनि भइहाल्यो। ल ल अब लाग्थ्यो। बिहान खाना खाएर आएको र पनि आज त भोक लाग्ला जस्तो भइरहेको छ। दिनभरि बसाइ भयो नि त आमा पानीले गर्दा। ल लाग्यो। चित्रे बजारमा चिया पनि खुवाइ भयो नानाको दोकानमा। र अब चाहिँ पानी चाहिँ परेको छैन र पनि अँधेरो अँधेरो भइरहेको छ। बजारतिर के कसो छ पनि अब बजारको एक झलक तपाईँहरूलाई अपडेट ल्याउनेछु। उतापट्टि चाहिँ पुरा पानी पर्दै थियो अघि, फेरि पानी रोकिएर चाहिँ अँधेरो भइरहेको थियो। यहाँ चाहिँ हल्का घाम लाग्ला जस्तो भइरहेको छ। अहिले चाहिँ म जूको त्यहाँनिर आइपुगेँ। यता चाहिँ उज्यालो रहेछ वेदर। अरू बेला हो भने त यो बाटो पुरा ट्राफिक जाम हुन्थ्यो, अहिले चाहिँ अफ सिजन। त अर्को कुरा स्कुल पनि छुट्टी भएको छैन, त्यसले गर्दा म चाहिँ कलेजहरू चाहिँ छुट्टी भएछ, स्कुल छुट्टी भएको छैन होला सायद, त्यसले गर्दा म चाहिँ यताबाट जाँदैछु। ए बजार साइड चाहिँ पुरा फगी लागिरहेको जस्तो छ, फगी रहेछ। अब यहाँनिर चाहिँ लरेटो कन्भेन्ट र सेन्ट ट्रिजाको स्कुलको गेट, यहाँनिर चाहिँ स्कुल गाडीहरू राखेको हुन्छ। सानो नानीहरूको चाहिँ छुट्टी भएछ। यहाँ परे बाइक, स्कुटी, गाडी सबैजना ट्राफिक जाम गरिरहेको छ। यहाँ चाहिँ फ्लाइओभर हुनु जरुरी थियो, एकदमै जरुरी थियो फ्लाइओभर हुनु, नानीहरू सानो सानो नानीहरूको लागि। र पानी झरीमा एकदमै असुविधा छ। यो कतिवटा ठाउँमा यहाँतिर फ्लाइओभर भयो भने चाहिँ एकदमै राम्रो हुने थियो। ए स्कुल ड्युटीको गुरुजीहरू त्यो भने म bus stand super market area Kuching Singmari taxi stand आइसकेको छु र सिंहमढी ट्याक्सी स्ट्यान्डको अवस्था चाहिँ जहिले पनि यत्तिकै हो। यहाँ गाडी ट्राफिक जाम भइ नै रहेको हुन्छ। आज नानीहरूको स्टुडेन्टहरूको छुट्टी भएको चाहिँ भइसकेको छैन, भइसकेपछि झन् साह्रो एकदमै ज्यादा ट्राफिक जाम हुने गर्छ यहाँनिर। बिचरा ड्युटीवालाहरूलाई नि एकदमै साह्रो छ यहाँ चाहिँ। यो मेन चाहिँ यहाँ ट्राफिक जाम हुनुको मेन एउटा रिजन छ यो टाउनभित्र पेट्रोल पम्प दुईवटा थियो, दुईवटामा एउटा पेट्रोल पम्प त छैन अहिले, पेट्रोल पम्प हटेकोले गर्दाखेरि यो एक जग्गा जुन बिसप हाउसको गेटको छेउमा पेट्रोल पम्प छ, त्यसले गर्दाखेरि चाहिँ अब सबैजनाले पेट्रोल डिजल त हाल्नै पर्यो, त्यो पनि हो मेन कारण यहाँ ट्राफिक जाम हुनुको। Finally bus stand, super market area, bus stand, taxi stand. अहिले चाहिँ गोलघर एरिया, गोलघर एरियामा आइपुग्यो। ट्राफिक जाम त त्यत्तिकै छ। चोक बजार। अहिले चाहिँ भने मोहनलाल पेट्रोल पम्प आइपुग्यो। पेट्रोल पम्प त छैन अहिले। यता चाहिँ ट्राफिक जाम पनि छैन रहेछ अब चाहिँ। जिजेएमएसको गाडीहरू नि अब चाहिँ कुद्नु आँटेको छ, फेरि बसिरहेको रहेछ अहिले फिलहाल चाहिँ। यहाँनिर टायर बनाउनु पर्ने, टायर पङ्चर भइरहेको छ यो साइडको हो। र फेरि आजको फेरि यहाँ गाडी राख्ने ठाउँै छैन रहेछ, त्यसले गर्दाखेरि यहाँनिर यतापट्टि काम हुँदैछ यिनीहरूले फेरि पाइप गाड्ने, त्यसले गर्दा यहाँनिर गाडी जाम होला जस्तो भइरहेको छ। अब जक्सन भएर आयो,
भिडियो
उठाउने यतापट्टिको लाग्छ गाडीलाई। अँ हो त्यहाँ
यहाँबाट हुँदैन, यहाँबाट हुँदैन,
हुन्छ, ए यहीँबाट उठाउनुपर्छ, यहाँबाट दामी हुन्छ। तर यहाँ अप्ठ्यारो जग्गा छ। ल ए यहाँ अब यहाँ हुनेछ। अब यहाँ टायर खोल्नु पऱ्यो नि त। यहाँ चाहिँ अब यो कामहरू चाहिँ क्या कतिजनाले चाहिँ यस्तो कामहरू गर्नु क्या जान्दैन, कहाँबाट खोल्छ टायर, कसरी खोल्छ भन्ने कुराहरू क्या। त्यसले गर्दा हामी चाहिँ अब खोल्छौँ। यहाँ राख्छु, काँटी पसेछ नि त टायरमा, कि सानो काँटी पसेछ। अब यो ट्युबलेस भएर चाहिँ क्या अहिलेसम्म चल्दैछ। धन्न पानी चाहिँ रह्यो हो, अघि पुरा पानी पर्दै थियो नि त, त्यसले गर्दा अघि बनाएन मैले। ल अब पर कहाँ छ काँटी, अब पर घुमाउन एकछिन
भयो हो।
पखालिहालौँ।
भर्खरै।
अब यसको काँटी चाहिँ क्या पसेको छ कि कहाँनिर पसेको छ भनेर राम्दा फेरि साहेब भएर बसिरहेको छ हो।
अफिसमा काम छैन, त्यही भएर। काम छैन तिम्रो, यति यति मात्रै
अब यो काँटीको डक्टर चाहिँ यहाँ फेरि हो हाम्रो रामदा। मेरो घर नपुग्ला जस्तो भयो नि त हौ, झुक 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 हुँदै फेरि पानी परेको हो। आम्मा आम्मा
निकाल्छु उताको।
बिगार्दैन थियो।
ए उसलाई हेरेर के गर्नु, बुढो भइसक्यो, उसलाई हेरेर केही फाइदा छैन। छिट्टै काट्यो।
ल अब चाहिँ फेरि टायर अब कति दिनको लागि चाहिँ अब ठिक भयो, अब अर्को काँटी नपसिन्जेल है रामदा।
काँटी पस्दै पर्छ, गाडी नकुदाए भने सोकेसभित्र राख्नु हो, काँटी पस्दैन, तेल खाँदैन।
ल ठिकै हो कुरा चाहिँ, बाटोमा कुद्ने गाडी पस्छ नि, के के हुन्छ हुन्छ नि।
अन्त सोकेसमा राख्नु नि गाडीलाई, अन्त तिम्रो जवाब त म
ल अब यहाँ काम गर्दैछ। अब टायर अलिक छेउमा आइज। खासमा अरू ठाउँमा भने चाहिँ यसमा पुरा उसले मेसिनले गाह्रो गाह्रो गरेर एकैछिन हुन्छ कि, अब हाम्रो चाहिँ बाटोमा म्यानुअल हुन्छ नि त हो, हाम्रो हो यो चाहिँ आफै गर्नुपर्छ। ओके साथीभाइ भयो, साथीभाइ भयो। अब यो जग लगेर जाने यहाँनिर अप्ठ्यारो बाटोमा भए पनि आफ्नो सामान चाहिँ आफै राखिहाल्नुपर्छ फेरि हो। भइहाल्यो त्यो जग। ल साथीभाइ ट्रेन पनि आउँदैछ है। मेरो टायरमा काँटी पसेको छ, त्यो पनि भइहाल्यो। अब चाहिँ भने ढुक्कै भयो। अब ल गाडी जाम भएको यति नै बेला। अब चाहिँ भने मेरो ढुक्कै भयो काम। यस्तै छ आजको अपडेट तपाईँहरूलाई भन्नुपर्दा। ल हौ, यहाँबाट यता त यस्तै रहेछ त वेदर त है, रात परेको जस्तो नि
अघि त घाम लागिरहेको थियो त।
हुँदो रहेछ त अन्त। ल त साथीभाइ हो, अब चाहिँ फाइनली म पनि घर आइपुगेँ। टक्कै गाडी राखेर चाहिँ अब चाहिँ फेरि आजको ड्युटी खतम भयो साथीभाइ हो। पानी परेको छैन रहेछ, ढुक्कै लाग्यो।